सफलता र उन्नतिको कार्यक्रम सन्देश सुनिरहनुहुने सम्पूर्ण आदरणीय श्रोताहरूमा जय मसीह तथा नमस्कार। आजको सन्देशमा हामी आराधनाका लागि राष्ट्रलाई दिएको बोलावटको बारेमा यहोशापातको उदाहरण मार्फत अध्ययन गर्दैछौँ। यो विषयले राष्ट्रिय रूपमा मात्रै नभएर सामाजिक र व्यक्तिगत जीवनमा पनि परमेश्वरको आराधना र विश्वासको महत्त्वलाई स्पष्ट रूपमा देखाउँछ। हाम्रो जीवनमा थुप्रै समस्याहरू आउने गर्छन्। कहिलेकाहीँ ती समस्याहरू यति गम्भीर हुन्छन् कि हामी के गर्ने भन्ने नै सोच्न सक्दैनौँ। तर यहोशापातको जीवनबाट हामीले सिक्ने कुरा यही हो, परमेश्वरमाथि भरोसा गर्दा आराधनाको माध्यमबाट विजय प्राप्त गर्न सकिन्छ। आउनुहोस्, दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 18 देखि 22 पदलाई हेर्दै यो खण्डलाई राम्रोसँग बुझौँ। मैले पाठ गर्न लागेको बाइबल टिबिएस संस्करणको हो, जसमा यसरी लेखिएको छ, तब यहोशापातले भुइँमा आफ्नो अनुहार टेकाए अनि सारा यहुदा र यरूशलेमका बासिन्दाहरू परमप्रभुको सामु लम्पसार परे र परमप्रभुलाई दण्डवत गरे। अनि कहात वंशी र कोरह वंशी लेबीहरू चर्को र उच्च स्वरमा परमप्रभु इजरायलका परमेश्वरको स्तुति गर्न उठे। अनि उनीहरू बिहान सबेरै उठे र टेकोआको उजाड स्थानतर्फ निस्केर गए। अनि उनीहरू जाँदै गर्दा यहोशापात खडा भए र भने, हे यहुदा र यरूशलेमका बासिन्दाहरू हो, मेरो कुरा सुन। परमप्रभु आफ्ना परमेश्वरमाथि विश्वास गर, तब तिमीहरू स्थिर रहनेछौ। उहाँका भविष्यवक्ताहरूलाई विश्वास गर, तब तिमीहरू सफल हुनेछौ। अनि मानिसहरूसित सल्लाह लिएपछि तिनले परमप्रभुका निम्ति गाउने गायकहरूलाई र यस्ताहरूलाई नियुक्त गरे, जसले सेनाको अघि अघि हिँड्दा पवित्रताको सुन्दरतामा स्तुति गर्थे र जसले तिमीहरू परमप्रभुको स्तुति गर, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनी भन्थे। अनि जब उनीहरूले गाउन र स्तुति गर्न थाले, तब परमप्रभुले यहुदाको विरोधमा आइरहेका अम्मोनीहरू, मोआब र सेईर पहाडको विरोधमा ढुकेर बस्नेहरूलाई राख्नुभयो अनि तिनीहरू प्रहार गरिए। आमीन। यो घटना तबको हो जब यहोशापात राजा थिए। यहुदा राष्ट्रमा खतरा आइपरेको थियो। शत्रु राष्ट्रहरू मिलेर यहुदामाथि हमला गर्न आएको समाचार पाएपछि राजा यहोशापात निकै चिन्तित भए। तर उनले मानिसहरूलाई बोलाएर प्रार्थना गर्न र परमेश्वरको अगाडि झुक्न लगाए। राजा स्वयं झुकेर आराधनामा लागे र यो देखेर परमेश्वरले उहाँका मानिसहरूलाई विजय दिनुभयो। अब हामी यस खण्डबाट सिक्न सक्ने मुख्य पाठहरूको गहिराइमा जाउँ। यसबाट हामीले सिक्न सक्ने पहिलो शिक्षा भनेको आराधना नम्रताबाट सुरु हुने रहेछ। दोस्रो इतिहास 20:18 अहिले हामीले पढे जस्तै यहोशापात र सारा यहुदा राष्ट्रका मानिसहरूले परमप्रभुको सामु झुकेर आराधना गरे। शत्रुहरूको ठुलो सेना यहुदामाथि आउँदै थियो। यो एक अत्यन्त खतरनाक परिस्थिति थियो। तर यस्तो सङ्कष्टमा पनि यहोशापातले हतियार उठाउनुभन्दा पहिले आफूसँग अरू मानिसहरूलाई पनि परमेश्वरको सामु झुक्न लगाए। प्रिय श्रोताहरू, आराधनाको पहिलो चरण भनेकै नम्रता हो। जब हामी आफूलाई परमेश्वरको सामु झुकाउन चाहन्छौँ, तब हामी उहाँको शक्ति र महानतालाई स्वीकार गरिरहेका हुन्छौँ। हाम्रो जीवनमा जब कुनै समस्या आउँछ, के हामी पनि यहोशापातले जस्तै परमेश्वरको सामु झुक्छौँ? कि हामी आफ्नै उपाय खोज्नतिर दौडिन्छौँ? बाइबलले त हामीलाई पहिलो पत्रुस 5:6 अनुसार यसरी सिकाउँदछ, यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याओ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। यसै गरी भजन सङ्ग्रह 149:4 पनि यसरी लेखिएको छ, किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको श्रृङ्गारले सिँगार्नुहुन्छ। प्रिय श्रोता, आराधनाको सुरुवात नम्रताबाट हुने रहेछ। यसरी नै यस खण्डबाट हामीले सिक्ने दोस्रो शिक्षा भनेको चाहिँ आराधना विश्वासको अभिव्यक्ति हो। दोस्रो इतिहास 20:21 जब यहोशापातले शत्रुहरूसँग युद्ध गर्नु पर्यो, उनले सबैभन्दा पहिले परमप्रभुका निम्ति गाउने गायकहरूलाई अगाडि पठाए। यो त एक अनौठो निर्णय थियो। सामान्यतया त युद्धमा लडाकुहरूलाई पो अगाडि पठाइन्छ, तर यहोशापातले लडाकुलाई नभएर परमेश्वरप्रति आफ्नो विश्वासको अभिव्यक्ति स्वरूप स्तुति गाउने गायकहरूलाई अगाडि पठाए। र ती गायकहरू पनि यसो भन्दै अगाडि बढे, तिमीहरू परमप्रभुको स्तुति गर, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। यो केवल एउटा गीत मात्र नभएर यो विश्वासको घोषणा थियो। प्रिय श्रोताहरू, के तपाईँ पनि समस्याहरूको अगाडि आफ्नो विश्वास प्रकट गर्नुहुन्छ? परमेश्वरको स्तुति गर्नु भनेको उहाँमाथि पूर्ण रूपमा विश्वास गर्नु हो।
हिब्रू 11:6 यसरी लेखिएको छ, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। जब हामी विश्वासका साथ परमेश्वरलाई आराधना गर्छौँ, तब उहाँ हाम्रो पक्षमा काम गर्न थाल्नुहुन्छ। यसै गरी यस खण्डको अर्को शिक्षा भनेको चाहिँ आराधनाबाट विजय प्राप्त हुन्छ। दोस्रो इतिहास 20:22 जब यहूदा राष्ट्रका मानिसहरूले स्तुति गाउन थाले, परमेश्वरले उनीहरूका शत्रुहरूको बीचमा अमेल लिएर आउनुभयो र उनीहरू आपसमा लड्न थाले र अन्ततः आफै आफैलाई प्रहार गरी पराजित हुन पुगे। यो विजय मानव प्रयासबाट भएको थिएन। यहूदाका मानिसहरू गएर लडाईँ गरेर विजय पाएको थिएन। यो त परमेश्वरको शक्ति र अनुग्रहद्वारा भएको थियो। आराधना भनेको केवल गीत गाउनु मात्र होइन, यो परमेश्वरसँगको गहिरो सम्बन्ध हो, जहाँ हामी हाम्रो समस्या र हाम्रो चिन्तालाई उहाँमाथि छोडिदिन्छौँ। प्रिय श्रोता, जीवनका चुनौतीहरूको सामना गर्दा तपाईँ हामीले पनि परमेश्वरको स्तुति गर्ने कामलाई रोक्नु हुँदैन, चाहे जति नै कठिन र चुनौतीपूर्ण अवस्था किन नहोस्। पावल र सिलासको उदाहरण सम्झनुहोस्। प्रेरितको पुस्तक 16 अध्यायको 25 र 26 पद अनुसार जब उनीहरू जेलमा थिए, उनीहरूले गीत गाएर परमेश्वरको स्तुति गरे। परिणामस्वरूप जेलको जग नै हल्लिएर त्यहाँको ढोका खुल्न गयो। परमेश्वरले हाम्रो आराधनाको प्रतिक्रियामा आफ्नो आश्चर्य काम हाम्रो अगाडि गर्नुहुन्छ। हामीले आराधना चाहिँ केवल भेला हुँदाखेरि मात्र नभएर हाम्रो जीवनको हरेक पलमा लागू गर्नुपर्दछ। परमेश्वरलाई आराधना चढाउनु पर्दछ। व्यक्तिगत जीवनमा हामीले आराधना गर्दाखेरि हरेक दिन हामीले केही समय छुट्याएर परमेश्वरको धन्यवाद र प्रशंसा गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै परमेश्वरप्रति कृतज्ञता व्यक्त गर्ने कुरा भजन सङ्ग्रह 5:3 यसरी लेखिएको छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, बिहानै म मेरो प्रार्थना तपाईँतिर उठाउनेछु र माथितिर हेर्नेछु। यसै गरिकन पारिवारिक रूपमा गर्ने आराधनाको बारेमा हाम्रो परिवारका सबै सदस्यहरू सँगै भएर प्रार्थना र आराधना गर्नुपर्छ। यसले परिवारलाई बलियो बनाउँछ र त्यति मात्र नभएर परमेश्वरको आशिष पाउनको निम्ति ढोकाहरू पनि खोल्दछ। यहोशू 24:15 दोस्रो भागमा यहोशूले यसरी घोषणा गर्दै भनेका थिए, तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। यसै गरी हामी चर्चमा वा समुदायसँग मिलेर पनि आराधना गर्नुपर्दछ। सामूहिक आराधनामा अझ ठुलो शक्ति हुन्छ। येशूले मत्ती 28:20 यसरी भन्नुभएको छ, मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ, अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। प्रिय श्रोताहरू, आजको सन्देशले हामीलाई परमेश्वरको आराधनाको महत्त्व सिकाएको छ। यहोशापातको उदाहरणबाट हामीले तीनवटा कुरा सिक्नुपर्छ। पहिलो, नम्रताका साथ परमेश्वरको सामु झुक्नु। दोस्रो, विश्वासका साथ उहाँलाई स्तुति गर्नु। र तेस्रो चाहिँ जीवनका चुनौतीहरूको सामना गर्दा पनि आराधना गर्न चाहिँ नछोड्नु। आराधनाको शक्ति अचम्मको छ। जब हामी परमेश्वरको स्तुति गर्छौँ, उहाँले हाम्रो पक्षमा आश्चर्यका कामहरू गर्न थाल्नुहुन्छ। प्रिय श्रोता, आजको यो सन्देशलाई आफ्नो जीवनमा हामी लागू गरौँ। जब हामी सङ्कष्टमा पर्छौँ, तब यहोशापातले जस्तै परमेश्वरमा भरोसा राख्दै झन् बढी परमेश्वरको आराधना गर्नतर्फ लागौँ। किनकि साँचो आराधना भनेको गीत गाउने मात्रै नभएर यो विश्वासको कार्य रहेछ। यो परमेश्वरसँगको हाम्रो सम्बन्धको प्रमाण रहेछ। जब हामी उहाँलाई प्राथमिकतामा राख्छौँ, उहाँले हाम्रो विजय सुनिश्चित गर्नुहुन्छ। आजको सफलता र उन्नतिको सन्देश सुनेर सहभागी हुनुभइदिएकोमा तपाईँलाई धन्यवाद। जय मसीह तथा नमस्कार।